हजुर दर्शक नमस्कार सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा म भीम राई तपाईँहरू माझमा रिम्पा अनलाइन टिभी मार्फत प्रत्यक्ष रूपले यो रिपोर्टिङको लागि म गौशालामा आइसकेको छु र यो पारिपट्टिको जुन घर हेर्दै हुनुहुन्छ यो घरको बारेमा आज तपाईँहरू माझमा विशेष जानकारी गराउँदैछु र विशेष गरी आज नेपालको वर्तमान राष्ट्रपति विदेश भ्रमण अजरबैजानमा जानुभएको थियो र आज फिर्ता सवारी हुँदै गर्दाखेरि चाहिँ विशेष केही 2 घन्टा 3 घन्टाको लागि चाहिँ केही यहाँको काम रोकिएको छ र यो घर चाहिँ मन्जु सिंहको घर हो, जुन घरले चाहिँ रोड सडकमा चाहिँ छोएको, सडकले भेटेको भन्ने कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको जम्बो टिमले चाहिँ पहिला डोजर लगाउनु भएको तपाईँलाई जानकारी गराउन चाहन्छु र तपाईँहरूले पहिले पनि यो खबर सुन्नुभएको होला, हेर्नुभएको होला र आजको दिन चाहिँ विशेष गरी काठमाडौँ महानगरपालिकाले मुद्दा जितेर चाहिँ आज यो घर चाहिँ भत्काउनु पर्ने भन्ने खालको कुराहरू चाहिँ आइरहेको थियो र जम्बो टिम पनि आइरहेको छ भन्ने कुरा चाहिँ जानकारी पाएका छौँ र विशेष गरी आज यो काम केही समयको लागि रोकिएको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। कारण चाहिँ नेपालको राष्ट्रपति विदेश भ्रमणमा जानुभएको र विशेष फर्किने क्रममा सवार फिर्ता हुने क्रममा चाहिँ यो एयरपोर्टदेखि यो गौशालासम्मको एयरपोर्टदेखि जहाँ पुग्नुपर्ने ठाउँसम्मको चाहिँ यो बाटो चाहिँ खाली गर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सहज फिर्ता हुने इन्भाइरोमेन्ट यो बाटो बनाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ लगभग 2 घन्टाको लागि चाहिँ यो यहाँ काम रोकिएको भन्ने कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। र हाम्रो वर्तमान राष्ट्रपति चाहिँ अजरबैजान देश घुम्न जानुभएको र फिर्ता हुँदै हुनुहुन्छ। फिर्ता भइसकिसकेपछि उहाँ आइसकिसकेपछि चाहिँ यहाँ जुन यो बिल्डिङको काम चाहिँ डोजर आइराखेको छ र डोजर आइरहेको कारणले गर्दाखेरि यहाँको काम हुँदैछ भन्ने कुरा चाहिँ विशेष गरी जानकारी गराउन चाहन्छु। र यहाँ जुन चाहिँ जति पनि यहाँ चाहिँ अब बस्ने व्यक्तिहरू छन्, सम्बन्धित व्यक्तिहरू, घरको सम्बन्धित व्यक्तिहरूले अझै पनि धनी पूर्जा देखाएर चाहिँ लाल पूर्जा देखाएर चाहिँ विशेष गरी यो चाहिँ हामीले अन्याय भयो भन्ने खालको चाहिँ कुराहरू उठाइराख्नु भएको कुरा चाहिँ हामी जानकारी गराउन चाहन्छु। र जम्बो टिम यो काठमाडौँ महानगरपालिका जम्बो टिम र यहाँको सम्बन्धित व्यक्ति, घर बेटी लगायत सम्बन्धित व्यक्तिहरूको केही कुरा भएको कुराहरू पनि हामी सकेसम्म तपाईँहरू माझमा त्यो समयको पनि भिडियोहरू हाल्ने प्रयत्न गर्नेछौँ र यहाँको चाहिँ घरमा भाडामा बस्ने व्यक्तिहरूसँग पनि केही कुराहरू हामी तपाईँहरू माझमा गर्नेछौँ।
500 नम्बर हो, महानगर हो। दाइ किन खिच्नु भयो?
यो भिडियोको लागि, न्युजको लागि हो।
किन
यो दाइ तपाईँको पसल थियो पहिला, अनि अब यो घर चाहिँ अब लगभग रोडले सबै भेट्ने भयो भन्ने कुरा छ होइन?
यो घर यो टाढादेखि यता प्रायः भेट्छ है।
अहिले भत्किँदैछ उहाँ ढलान भएदेखि यता भत्किँदैछ।
के हो यहाँ गरिदिन्छु भन्दै थियो।
ए अनि यो कति कति महिना अगाडि यो चाहिँ डोजर हालियो यहाँ माथि जेठमा हालेको, आज पनि आउने कुरा छ भन्ने कुरो।
यो अस्ति जेठमा हानेको हो। आज आउनेछ। हिजो जेठमा हानेर यो मुद्दा परेको थियो, मुद्दा फैसला भयो।
भयो, अब भत्काउनु
अब सडक विभाग अन्तर्गत नै पर्ने भयो यो जग्गा।
भनेपछि अब यो मुद्दा चाहिँ कसले जितेको के छ तपाईँले जानकारी छ?
त्यो त सरकारी नगरपालिकाले जितिहाल्यो नि,
बाल्ने
नगरपालिकाले जित्यो।
सरकारी मुद्दा हो।
अब भनेपछि यो घर पुरै हो कहाँसम्म?
पऱ्यो यो पुरै हो, यो दिलसम्म हो।
यो होइन, उयो रोडबाट यता ढलान भयो।
दिलसम्म।
यो दिलसम्म हो, सबै हो। त्यहाँदेखि यता अब यहाँ हामी पसल गरिराखेका छौँ।
ए
अहिले अब हिजो पनि अब यो पहिला भत्काएर पनि अलिक पहिला पनि थियो कपडा पसल हजुर।
तपाईँको चाहिँ यहाँ पहिला पसल थियो, के को यो कपडा पसलको? घर कहाँ नि तपाईँको?
मेरो त खोटाङ, राजेन्द्र खड्का, पूर्वेली हजुर।
शुभ नाम? खोटाङ हो, पूर्वेली रहेछ है। अनि भाडा कति तिर्नुहुन्थ्यो?
यहाँ पहिला त 25,000 तिरिन्थ्यो, 25,000।
कति कति वर्ष राख्नुभयो पसल?
यहाँ त 15-16 वर्ष राख्यो, 16 वर्ष।
यो कामलाई के भन्न चाहनुहुन्छ? तपाईँको रोडले भेटेको रहेछ होइन, नर्मली सरकारी जग्गामै चाहिँ बनाएको रहेछ नि त होइन,
अब रोडले भेटेको अब के भनौँ, त्यो सडक यस्तो हो। अब
उहाँहरूले भाडा तिरेर
मापदण्डभन्दा पनि बाहिर।
35-32 सालमै यो
बसेको हो, सरकारी जग्गा हो कि
जग्गा हुँदाखेरि सडक आउँदाखेरि यति चाहिन्छ सडकलाई भनेको थियो। त्यो मापदण्ड अनुसार अहिले अब सडक बढाउनलाई रहेको।
सडक विभागको मापदण्डमा पर्यो।
अब हामीले त के गर्नु, पर्न त हामीलाई पिर मार्का बाधा छ, हामीले गरी खाइराखेको 20-22 वर्षदेखि गरी खाइराखेको र त्यहाँमाथि अब नगरपालिका नभनौँ, अब उसले पनि राम्रै काम गर्न खोजेको हो, तर हामी सीमितलाई चाहिँ मार्का परे पनि त्यसलाई चाहिँ अब बाटो ठुलो हुन्छ, के अरे विकास हुन्छ भने त्यसमा हामीले भन्नु के छ त होइन?
मार्का परे पनि तपाईँको देशलाई चाहिँ राम्रै होला होइन? यो एउटा विकास त यसरी त गर्नै पर्यो। हो हजुर।
हो, पर्न त हामीलाई पिर परेको छ। अब बालबच्चाले खाने के, अब आफूले भाडा तिर्ने के, गर्ने के, गरेर कसरी बस्ने, कसरी स्थापित हुने भन्ने कुरो त
तपाईँहरूलाई के महानगरपालिका मार्फत केही राहतको व्यवस्था कुनै चाहिँ तपाईँको व्यवस्थापनहरू गरिएको छ कि छैन?
त्यो त छैन। यहाँबाट एक छैन, त्यो त छँदै छैन।
छैन।
यो बाहिर अलिकति 1 इन्च बाहिर निकालेर राख्दा पनि
जानकारी के योभन्दा अगाडि नै दिनुभएको थियो?
त्यो त पहिला बेला बेला निकाले देखिराखेको हो होइन।
ए, पहिल्यैदेखि जानकारी त भएको थियो नि, समस्या यो छ, अब यहाँ चाहिँ यस्तो मापदण्डले भेटेको छ, तपाईँहरू चाहिँ सुरक्षित हुनुहोस्, तपाईँहरू चाहिँ अलिक व्यवस्थापन गर्नुहोस् भनेर चाहिँ।
यो त भने त्यो त पहिल्यैदेखि हामीले पनि थाहा थियो, त्यो गर्नु तै पनि अब अरूले राखिराख्दाखेरि आफूले नि यो अनसाइडमा थियो पसल होइन।
ए, भनेपछि महानगरपालिकाको खासै गल्ती चाहिँ देखिएन, किनकि मापदण्डले भेटेको पहिलो नम्बर, त्यसमाथि तपाईँहरूले चाहिँ अग्रिम चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी त गराइएको रहेछ नि त।
जानकारी त अब भनौँ न 36 सालदेखि नै लगभग यस्तो यस्तो हुन्छ है, यस्तो यस्तो होइन। त्यही भएर घरबेटीले पनि एग्रिमेन्ट गर्न मान्दैन थियो क्या,
उहाँको होइन त, उहाँ त पाल्पा बसेको हो नि त, भाडामा
ए, घरबेटीको नाम के थाहा छ तपाईँलाई?
प्रायः गरेर। घरबेटीको मन्जु सिंह
मन्जु सिंह। ए, उहाँको थायी बसोबास यहीँ काठमाडौँमै?
हो, उहाँ यहीँ बस्नुहुन्छ। यो यही हो, घरै यही हो। यता उतापट्टि पनि जोडिएको छ, यसमा जोडिएको अर्को उतापट्टि छ पछि।
अर्को घर पनि छ कि यो मात्र हो? ए, अर्को चाहिँ भत्किँदैन होला, यो अगाडिको मात्र।
त्यो भत्किँदैन, भेट्दैन। यो भत्किने हुँदाखेरि त्यो बनाएको हो, बिस्तारै उसले बनाएको हो होइन।
ए
अब के गर्नु, हामीले यो बाहिर अलिकति राख्दा पनि 9 चोटिसम्म नगरपालिकाले पहिला बाटो सफा गर्दाखेरि बाहिर निकाल्न भन्दै 9 चोटिसम्म लग्यो, लगभग 1,10,000 जतिको त सामानै लगिदियो। त्यही पनि अब चित्त बुझाएर सामानै लगिदियो 1,10,000को 9 चोटि गर्दा 1,10,00,000।
ए, सामानै लगिदिए। तपाईँहरूले अटेर गर्नुभयो होला नि त, नि नराख्नु भन्दा नि राख्नुभयो होला।
अटेर भन्दा नि यस्तो, अटेर भन्दा नि यो सटरमा केही गरेको थिएन होइन। अब बाहिर फाटफुटमा सफा गर्थ्यो, यो बाहिर अलिक सानो छ, अलिकति 1 इन्चमा निकाल्ने राख्ने गरेको थियो बाहिर।
हजुर।
त्यसमा अब के भन्यो भने बाहिरकाले त्यहाँ त फुटफाटै बराबर त हो नि, किन त्यहाँ चाहिँ नसोरेको भन्दै त्यस्तो न्यु गर्दै गर्दै होइन लगिदियो होइन।
ए
अब यो हुन त सटरमा थियो, सटरमा केही पनि गर्दैन थियो, अहिले भित्र
अनि अहिले चाहिँ तपाईँ काम गर्नुभएको छैन, पसल राख्नुभएको छैन?
छैन।
अनि बसाइ तपाईँको यो यतातिर बसाइ सरेर आउनुभएको कि तपाईँ के व्यापार बिजनेसको लागि मात्र
अब यो जेठमा भत्काल व्यवसाय गर्न आएको हो, व्यवसाय गरेर बच्चा बच्ची पढ्दैछन् यहीँ छ होइन।
बसाइ सराई गर्नुभएको छैन?
छैन, 22-23 वर्ष भयो।
यो तपाईँ काम गर्ने अनि बस्ने मात्र, भाडामा बस्नुहुन्छ?
यता यसैमा बसेर बुढाबुढी गर्दै बच्चा बच्ची पढाउँदै आएको अहिले।
ए ल, ल धन्यवाद छ है तपाईँको प्रतिक्रियाको लागि, तपाईँले जानेको कुराहरू भन्नुभयो, धन्यवाद है त।
हस् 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 हस्।